हेलो साथी हो, आउनुहोस् आज चाहिँ म स्टक फ्लावरको दाना छरेर देखाउँदैछु है। चाहिँ यो चाहिँ स्टक फ्लावर डबलमा अनि यो चाहिँ सिङ्गलमा, यसबाट चाहिँ सिड्स निस्किन्छ है पाकेपछि। यो चाहिँ मेरोमा चाहिँ दुई कलर छ, यो पिङ्क भयो भर्खर फुल्दैछ र अर्को पर्पल छ। यो चाहिँ मेरो अस्ति फेब्रुअरी मार्चभरि फुल्यो, सायद डिसेम्बर जनवरीमा नै हामीले यसको सिड्स छर्नुपर्ने थियो होला है। अनि अहिले चाहिँ अब फेरि म अहिले अप्रेल महिनामा छरेर देखाउँदैछु है त। यो चाहिँ अस्तिकै हो, अहिले चाहिँ मैले फ्लिपकार्टबाट अर्डर गरेको छु।
अनलाइनबाट सिड्स मगाएको थिएँ अनि आज चाहिँ रोप्दैछु है। यो चाहिँ स्टक फ्लावरको बीज भनेर मैले मगाएको। अब स्टक फ्लावर र एउटा के थियो मैले अलिकति कन्फ्युज भएँ। अहिले अप्रेल हो, आज अप्रेल 11 तारिकको दिन फेरि अर्को यो पनि रोप्दैछु। यो चाहिँ डालिया जस्तो लाग्यो, मैले अनलाइन गरेको, मेरो फोनबाट गरेको होइन, अर्काको फोनबाट गरेको। अनि यो चाहिँ मैले यो के फुल पो भन्छ, टाइम पाइनँ र चाहिँ भुलेको भुलेको गर्छु, लेट पनि भइसक्यो। यहाँ त्यसो त यो फुलेर पनि सकिसक्यो कतिको। अनि म चाहिँ अप्रेलमा ट्राई गर्दैछु, अनलाइन अस्ति मगाएको थिएँ है, अलिअलि छोपिदिँदैछु। यो चाहिँ डालिया हुनुपर्छ, यसरी छोपिदिँदैछु। धेरै होइन, आधा मात्रै म ट्राई गर्नेछु है त। मैले स्टक फ्लावर चाहिँ मेरै पनि अस्ति बजारबाट लिएर रोपेको फुलिसकेको छ, एउटाको त बीज पनि भइसक्यो। त्यही भएर चाहिँ म अब त्यो राखी त हाल्छु भनेर यसलाई चाहिँ अलिक चलाउँदैछु। अनि यति चाहिँ राखिदिँदैछु। यसरी छरिसकेको र अब यसमाथिबाट यसरी माटोले फेरि पुरिदिनेछु। यसलाई चाहिँ प्लास्टिकले कभर गरेर यसरी बाँधिदिँदैछु है। बाँधिसकेँ। यसलाई चाहिँ सधैँ घाम भेटोस् भनेर चाहिँ यता राखिदिन्छु ल, यता होस् घाममा।